Welcome to back my YouTube channel.
So hello अनि नमस्ते सबैजनालाई। साथीहरू, म चाहिँ अहिले गाडी लिएर यहाँ पट्टा बनाउनको लागि नौबिसे आइपुगिसकेको छु, चालिसे भन्ने ठाउँमा है। म पट्टाको मूल्य चाहिँ सोध्छु के कति पर्छ। पट्टाको मूल्य चाहिँ हेर्दै हुनुहुन्छ है।
मेन पट्टा हो।
मेन पट्टा।
त्यसमा 13 mm 16 mm हुन्छ।
सो गाडी चाहिँ अब मैले कहाँनिर हालिदिउँ यहीँ? भर्खर 13 एमएमको।
13 mm को चल्दैन नि। दुई तिन सयको फरक पर्छ भने किन त्यो पातलो हाल्नुहुन्छ, मोटै हाल्नु, बलियो हुन्छ।
बेल्डिङ गरेर भयो भने त बेल्डिङ गर्ने हो।
ठिकै छ, बेल्डिङ गरेर हाल्नुहुन्छ भने नि हाल्नु न।
अब अलिक उबडै गयो भने चाहिँ
सुशील दाइ, मलाई एउटा मिनरल वाटरको बोतल दिनु न। यो लिएर जाँदा हुन्छ? यो बोतल लिएर जाँदा हुन्छ?
लैजा लैजा।
हजुर।
7500 र 6900, 6900 इन्टु एउटा 4400 4500 पऱ्यो होइन।
कति एमएमको?
13 एमएमको 4400 4500, ल 4500 पऱ्यो। एउटा पर्छ 4900।
49। डिस्काउन्ट छैन?
डिस्काउन्ट गरेर एउटाको चाहिँ रेट छ 7500 रुपियाँ रेट छ होइन। 7500 इन्टु 35% माइनस बराबर।
त्यो त त्यो मोटै पट्टाको स्प्रिङ पट्टाकै बराबर पर्न गयो त होइन र?
कुन कुन चारवाला? चारवाला तपाईँ 6000 भन्दा माथि पर्छ, 6000 पर्छ एउटा पट्टा।
भैरहवातिर 5500मै पाउँछ अब।
त्यो कम्पनी।
पट्टा चाहिँ हामीले खोल्न लागिसकेका छौँ। एउटा कति 16 एमएमको पट्टालाई चाहिँ 4900 कति भन्दैछ, अनि 13 एमएमकोलाई कति 4475 समथिङ 4500 जति नै भनेको छ साथीहरू। अनि अब म भैरहवातिर पनि एकचोटि बुझ्छु होइन, त्यसपछि चाहिँ के कस्तो हुन्छ। बेल्डिङ गर्न मिल्यो भने चाहिँ बेल्डिङ गरेर हाल्छु होइन, अब बेल्डिङ गर्न मिलेन भने के गर्ने, हाल्नुपर्ने अवस्था हुन्छ साथीहरू। मिस्त्री भाइ आइसकेको छ खोल्नको लागि, अब जग उठाउनु लागेको छ। जग लगाउन नमिलेर चाहिँ हाम्रो ब्यानरलाई हाफ खोलिरहेछन् है। ब्यानर सानो निकालिदिनु पर्छ क्या है, त्यो गरेर चाहिँ भने अँ भने भने भित्रबाट चाहिँ ड्रागन छ साथीहरू, बाहिरबाट समाइदिनु पर्छ। फाइनली साथीहरू अहिले चाहिँ मेरो पट्टा बाहिर निकालिसकेको छ। पट्टाको टाउको चाहिँ यो छ है, यसो टुप्पाबाट भाँचेको छ। बेल्डिङ गर्ने कि के गर्ने हो, झन् चल्छ यो।
भाइ मिस्त्री चल्छ? मिस्त्री चाहिँ वेल्डिङ गरेर चल्छ भनेर छ। काटर बल पनि खतम गराइदियो यार, नट लाएर हान्नुपर्छ नि मलाई।
कहाँ त यार भित्र नट लगाएर हान्नु, त्यसो यस्तै ठाउँ छ नट लगाएर हान्नु।
एउटा काटर बल नै फेर्ने बनायो हौ तिमीले। कति 800 भने होइन त्यसले होइन? वेल्डिङ गरेको 800, खोलेको 1000। मेरो चाहिँ यहाँ पट्टा वेल्डिङको काम चाहिँ भइरहेको छ।
कितना टाइम लगी साला लोड गाड़ी को पता।
उज्यालोदेखि खोल्दा खोल्दा बेलुका भइसक्यो।
टायर उठवा के फटाफट।
कहिले खोल्नु?
यहाँ गाड़ी लगा टायर के लगा तो जोर में कि वहाँ खोला गाड़िया हटा तो बैक करके जना जोर को उल्टा।
यसरी चाहिँ हामीले वेल्डिङ गरेर पट्टा सेट गरिरहेको छ साथीहरू है। कतिको चल्छ यसो भनिदिनु होला। अब यहाँ चाहिँ चल्छ भनेर मिस्त्री भाइहरूले नि चल्छ दाइ, नयाँ किन हाल्नु पऱ्यो भन्नुभएको थियो होइन? होइन मिस्त्री? ठिक छ, अब एक दुई दुई चार महिना 4 महिना 5 महिना हानिदियो भने नि अब यतिखेर दसैँको मौका छ है, खर्च किन गर्ने भनेर चाहिँ वेल्डिङ गर्यो।
भूल पाना कहाँ?
नयाँ पट्टालाई चाहिँ 5000 4800 4900 पर्दो रहेछ।
चलो मिल गइल बस सेन्टर।
यता आउनु दाजु।
फटाफट कर।
जग झार त यता आउनु त हल्का यता चाहिँ यता यता।
जितने लेट करबो उतने लेट होई।
हो यतिमा राख्नु है त।
ल।
झार झार दोनों गाड़ी।
जग झार्नुपर्छ।
जग झार्नुपर्छ। झार झार।
ओनली।
झार न तू।
और झार और।
झार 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 न झार, हम अपने बोलूँ झार झार राय द राय द।
बस बस बस।
धीरे धीरे मिला के घर से वहाँ से डाल के हमार।
राख से मार दो।
वासर चाहिँ एकदम ट्याक्क मिलाऊ है।
क्या कहीं मिल्छ दाजु?
पहिला यताको वासर हालेर अनि पिन हालेर।
किन गएन न?
निप्टीले खोल्दैन पुच्चा।
अरे उल पाल तक मारना दे।
कति अल्ट्रा
किन यस्तो टाइट भयो?
राख्नु है।
वाला नहीं मिलल बुझाता। और
केही सेफ्टी राखेर अलिक जोडसँग हान्न पाए हुन्थ्यो र।
बस से डूब जाए फोन मिल गए तो।
ठिक छ अब।
निकाल के देखना, जग उठावे परी कथी करे के परी।
जग ना उठावे परी हो गेल बा।
तो काहे नहीं जा।
वाल त ठिकै ना जस्तो कि फेर बुझको दिन अल्ट्रा अल्ट्रा त खाली बुझ्ने के लगा।
दंगा और पिनवा पहिले दगे।